आजको यो प्रकृतिको प्रतिकूलतासँगै जुन बादल हुन्डरी अनि चिसो हावापानीका बीच पनि हामी बटुक र म रमाइलो यात्रामा रह्यौँ। जीवनका यात्रामा कहिले आकाश खुल्छ, कहिले बादल लाग्छ, तर साथमा रमाइला रमाइला अभिव्यक्ति हुँदा प्रत्येक क्षण सुवर्ण झैँ चम्किँदो रहेछ, चम्किलो हुन्छ। आज हामीले मौसमलाई हारेर होइन, मुस्कानले जितिदिएका छौँ, गद्य पद्य निर्माण गरेका छौँ अनि यो यायावर साहित्य सँगालो नाम दिएका छौँ। यो यायावर साहित्य सँगालो पनि हो। यहाँहरूलाई कस्तो लाग्छ जानकारी दिनुहुन्छ भन्ने पूर्ण विश्वास समेत लिएका छौँ। यात्रा सँगसँगै यसै अवस्थामा केही गद्य पद्य पनि वाचन गर्दैछु, सुनेर प्रतिक्रिया दिनुहोला। ततो संस्कृते अर्थात् अद्य प्रकृतेः प्रतिकूलता सहित मेघैः चक्रवातैः शीतलवातावरणेन च अपि वयं वटुकाः च अहं च रमणीय यात्रायां स्थिताः स्म। जीवनस्य यात्रायां कदाचित् आकाशं विमलं भवति, कदाचित् मेघाच्छन्नं भवति। यदा सहयात्रिषु रम्याभिव्यक्तव्यः भवन्ति तदा प्रतिक्षणं सुवर्णसदृशं दीप्तिवान् भवति। अद्य वयं न तु मौसमं पराजितवन्तः, अपितु स्मितेन विजितवन्तः स्म। एषः साहित्य यायावरसङ्गालकः अपि अस्ति। युष्मभ्यम् इदं प्रतियाति इति दातुं पूर्णविश्वासः अपि अस्माभिः कृतः। अस्मिन्नेव सन्दर्भे किञ्चन गद्यं पद्यं च पठयिष्यामि, शृणुत वा शृणुथ, अभिप्रायं च दत्तव्यम्। गद्यपद्यको प्रारम्भ नेपालीमा गर्दछु, त्यसपछि संस्कृतमा वाचन गर्दछु। प्रथमतः नेपाली भाषायां, तदनन्तरं संस्कृतभाषायां। प्रारम्भे नेपाल्यां। पीडाको पनि भाव बाँड्ने बरिलै, पीडाको पनि भाव बाँड्ने बरिलै, आँसु कवि पो भन्न थालेछन् अरिले, आँसु कवि पो भन्न थालेछन् अरिले, पीडाको पनि भाव बाँड्ने बरिलै, पीडाको पनि भाव बाँड्ने बरिलै। कविता पनि झर्यो गहनायो शब्दको, शब्दैभित्र यथार्थ लुकेको मलिन स्रोतको, तिनको पनि चित्त बुझेछ बरिलै, शब्दहरूमा अल्झिएछन्, शब्दहरूमा झल्किएछन् सजिलै। थाहा नपाई लेखे जस्तो लागे पनि मर्म चुसेर निस्किएछ तिनको पनि। आफैलाई नै थाहा छैन म कहाँ छु, आफैलाई नै थाहा छैन म कहाँ छु, बिहानको कि बेलुकाको म सनातनी हुँ। कुन मोडको यात्रु हुँ म आजसम्म, दिशाहीन पथिक झैँ अनुत्तरित टम्म। कुन मोडको यात्रु हुँ म आजसम्म, दिशाहीन पथिक झैँ अनुत्तरित टम्म। के हो भन्ने उत्तर म खोज्नै अहिले, अर्थात् के हो भन्ने उत्तर म खोज्दै अहिले, खोज्नै अहिले। अधम सोचको चाल बुझ्दैछु मैले, आँखाभित्र बहिरहेछ प्रश्नको सागर, आँखाभित्र बहिरहेछ प्रश्नको सागर। तर पनि चुप बस्नु पर्ने बाध्यताको तगार, तर पनि चुप बस्नु पर्ने बाध्यताको तगार। समाजले भन्छ म जहाँ छु जे हो, समाजले भन्छ म जहाँ छु जे हो, हावासँग बगेको झैँ सोचेको के हो। जुन म छु त्यो तिम्रो मतमा अछुतो, जहाँ म छु त्यो तिम्रो मतमा अछुतो, तर मेरै सत्य लुकेको छ म भित्रै गतिलो, तर मेरै सत्य लुकेको छ म भित्रै गतिलो। निर्णय शत्रुले गर्ने होइन साँच्चै, निर्णय सत्यले, निर्णय शत्रुले गर्ने होइन साँच्चै, त्यो समाजले गर्छ जुन हुन्छ साँच्चै, त्यो समाजले गर्छ जुन हुन्छ साँच्चै। अरीको हृदय भए पनि बाँच्छ बाणी, अरीको हृदय भए पनि बाँच्छ बाणी, यही समाजले बुझ्छ भने हुन्छ कहानी, यही समाजले बुझ्छ भने हुन्छ कहानी। कवितामा शब्द लिपिएको दिव्य छ, कवितामा शब्द लिपिएको दिव्य छ, भावका हरफमा लुकेको ज्ञान छ। कविता जस्तो लाग्छ मेरो मौन जीवन, कविता जस्तो लाग्छ मेरो मौन जीवन, यसैबाट बोल्दैछु हिजो आजको वचन, यसैबाट बोल्दैछु हिजो आजको वचन। कवि भएँ कि शब्दका रेखा थिएँ म, कवि भएँ कि शब्दका रेखा थिएँ म, बुझिन कि मैले रचेको लेखा थिएँ म, बुझिन कि मैले रचेको लेखा थिएँ म। कविता पो हो कि व्यथा पोख्ने बहाना, कविता पो हो कि व्यथा पोख्ने बहाना, नभए किन बोल्थेँ, नभए किन बोल्थेँ दुःखका सिलसिलामा, नभए किन बोल्थेँ दुःखका सिलसिलामा। जहाँ छु यो ठाउँमा म स्पष्ट नै छु, जहाँ छु यो ठाउँमा म स्पष्ट नै छु, अनि सत्यको स्पर्शमा म, अनि सत्यको स्पर्शमा म सधैँ तयार छु, सधैँ तयार छु। कविता यहीँमा पूर्ण दर्पण हुन्छ, कविता यहीँमा पूर्ण दर्पण हुन्छ। अरीले बुझ्नुहोस्, अरीले बुझ्नुहोस्, जुनसुकै शब्द अर्पण हुन्छ।
कविता यहीँमा पूर्ण दर्पण हुन्छ, कविता यहीँमा पूर्ण दर्पण हुन्छ। अरिले बुझ्नुस् जुनसुकै शब्द अर्पण हुन्छ। ततो संस्कृते अश्रूणि कविः सञ्जगौति स्मारीणां दुःखस्य भावोऽपि वक्ष्यति हि प्रवीणम्। काव्यं समुत्पन्नमिव स्वमुक्तेः, काव्यं समुत्पन्नमिव स्वमुक्तेः। शब्दे स्थितं तत्त्वमिदं च मूकं, शब्दे स्थितं तत्त्वमिदं च मूकम्। शब्देषु तेषां विकसन्ति भावाः, शब्देषु तेषां विकसन्ति भावाः। अनायासतस्ते प्रकटन्ति सञ्चैः, अनायासतस्ते प्रकटन्ति सञ्चैः। अभिज्ञाय युक्तं किल लेखनं तत्, अभिज्ञाय युक्तं किल लेखनं तत्। परं तु साक्षात् हृदयं निपातं, परं तु साक्षात् हृदयं निपातं। कः काल एषः, कः काल एषः प्रतिबेला न मे ज्ञातः, प्रतिबेला न मे ज्ञातः। प्रभाते हो वा, प्रभाते हो वा सायमेतद्विमुक्तं, सायमेतद्विक्तं। कस्यामवस्थायां कस्यामवस्थायां व्रजाम्यहं वा। सन्देहपन्थः प्रतिपन्नो विना लक्ष्यं, प्रतिपन्नो विना लक्ष्यं। किं नाम स्यात् उत्तरं मम प्रश्नैः, किं नाम स्यात् उत्तरं मम प्रश्नैः। विचारस्य चालं च बुद्धे अमध्य, विचारस्य चालं च बुद्धेऽहमध्य। नेत्रे सदा सञ्चरति प्रश्नवृष्टिः, नेत्रे सदा सञ्चरति प्रश्नवृष्टिः। मौनं तु कारणमिदं प्रतिबन्धः, मौनं तु कारणमिदं प्रतिबन्धः। किं वक्तुमर्हामि यथावदत्र, किं वक्तुमर्हामि यथावदत्र। समाज समाज एवोक्तमिदं हि मम स्यात्। ममास्ति सत्यं हृदि निहितं यत्, ममास्ति सत्यं हृदि निहितं यत्। न दृष्टमेतैः बहुधा तु परैः, न दृष्टमेतैः बहुधा तु परैः। विरोधिनो नै न करोति निर्णयं, विरोधिनो नै न करोति निर्णयं। समाज यवात्र विधत्ते सत्यं, समाज यवात्र विधत्ते सत्यं। यदि हृदयं सज्जनमध्ये दहेत्, यदि हृदयं सज्जनमध्ये दहेत्।
यदा हि वाणी, यदा हि वाणी सफलत्वं प्राप्नुयात्, सफलत्वं प्राप्नुयात्। काव्ये स्थिता वाक् हि दिव्या सदा, काव्ये स्थिता वाक् हि दिव्या सदा। भावानुगत्या, भावानुगत्या लुतितत्र ज्ञानः, भावानुगत्या लुतितत्र ज्ञानः। मौनं ममापि कविता स्वरूपं, मौनं ममापि कविता स्वरूपं। येनाभिधेयं, येनाभिधेयं वर्तते वर्तमानं, येनाभिधेयं वर्तते वर्तमानं। किं कविरहं वा, किं कविरहं वा वचसां रेखा, किं कविरहं वा वचसां रेखा। स्वीयं किमेवं, स्वीयं किमेवं रचितं न बुबोधे, रचितं न बुबोधे। यदि न दुःखं बहिरागतेन, यदि न दुःखं बहिरागतेन, कस्मात् अहं वक्तुमेव प्रवृत्तः, कस्मात् अहं वक्तुमेव प्रवृत्तः। यस्मिन् स्थितोऽहं, यस्मिन् स्थितोऽहं, यस्मिन् स्थितोऽहं सोऽयमेव निश्चलः, सोऽयमेव निश्चलः। सत्यस्य पार्श्वेऽपि, सत्यस्य पार्श्वेऽपि सदा समुत्सुकः, सदा समुत्सुकः। काव्यं दर्पणतुल्यं ममास्ति, काव्यं दर्पणतुल्यं ममास्ति। अत्रापि युक्ता प्रार्थना सुवाणी, अत्रापि युक्ता प्रार्थना सुवाणी। काव्यं दर्पणतुल्यं ममास्ति, काव्यं दर्पणतुल्यं ममास्ति। यत्रापि युक्ता प्रार्थना शोभाणी, यत्रापि युक्ता प्रार्थना शोभाणी। मम समीपे मम बटुकः, मम पुत्रः देवनाथ दाहालः अपि अस्ति। ॐ ब्रह्मार्पणमस्तु। अस्तु अस्तु परिपूर्णम्, अस्तु परिपूर्णं। जयतु संस्कृतं, भवतु सर्वमङ्गलं, शुभ सर्वपथम्। एषः गद्यपद्यस्य रचनाकारः विनीत विद्वानां पादयुग्मे पङ्क्तिधूलिकं। सुनिस् छोरा, विद्वानां पादयुग्मे पङ्क्तिधूलिकं भनेको विद्वानहरूको दुई पङ्क्ति पाउको तलको धुलो हो। हामी सामान्य मान्छे हो भनेको। विद्वानां पादयुग्मे पङ्क्तिधूलिकं एषः देवनाथ दाहालः कैलाश दाहालः अस्ति। जन्मस्थलः दिम्मा पातेलः ऐसेलु खर्कत्री खोटेहाङ्ग दिक्तेलः। वर्तमानं वासस्थानं काष्ठमाण्डव नेपालः। विद्युतीय सन्देशः इमेल kailash.dahal00@gmail.com। धन्यवादः।